Welcome to my YouTube channel new day new vlog है। आज चाहिँ
यो चाहिँ मनी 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 मनी
रात दाइ विष्ट दाईहरू गइसक्नु है।
मनी हो, मनी मनी। यो कागज भए पनि यो यस्तो पैसा हो कि यो है, भन्नै सक्दैन।
आज चाहिँ फेरि रेस्टुरेन्टमा फेरि आज पनि ढेँडो खाने भने चाहिँ यहाँ हरियो खुर्सानी है, फ्रेस अर्ग्यानिक हरियो खुर्सानी बारीमा भएको टिपेर लिएर आएको। अहिले रेस्टुरेन्टमा गएपछि देखाउँला है त गाइस।
これやったらお金もらうよ。そうだよ。
कहिलेबाट खेल्न लाउनु भयो तपाईँले?
もうएक हप्ता हुँदैछ। बल्ल अस्तिबाट सिकाएको है त्यस्तो
त्योहरूको त्यो ग्रुपमा ड्याङ ड्याङ पठाउनु, म त झ्याउलाएर सब डिलिट गरिदिएँ।
डिलिट गर्ने
कुटुलो
खै मैले उनीहरूलाई को कोलाई दिने?
त्यो तपाईँलाई यहाँ कुसुमलाई मैले
कसलाई त?
किराँतले टोकेर अझै बाँकीको ढोलो चाहिँ म हामीलाई
यहाँ कुसुमलाई थोरै छ, त्यो तपाईँलाई हो कि त्यो भाउजू दुईजना दिइसकेँ क्या भात।
केटीहरूले खानु
आजको नयाँ वेटर
थप्ने भए ओह्रालिदिन्छु यो
भयो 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 अहिले खाएन।
भात खाने यो कुसुमलाई हो,
ए अरू यो दाजु
त्यो दाल खै
दाल
थपाउँ मैले ढेँडो त्यो भात थप्ने कि ढेँडो थप्ने?
दाल यहीँ छ।
तिमीले खाने थोरै बनाइदिन्छु। खाऊ कि खाने भए बनाइदिन्छु थोरै।
होइन पर्दैन, एक किशोर खान्छु म।
तपाईँले थोरै मासु चाहिँ दाइले भन्नुभएको है, सुक्खा सुक्खा बनाउनु ल, सुक्खा सुक्खा बनाएको।
अरू के हो?
ल
खै
ल खाए ल। अब चाहिँ कोदोको रहेछ है, कोदोको ढिँडो। अस्ति चाहिँ फापरको ढिँडो थियो, अहिले कोदोको है त। ल खाए ल। ल ल अब खानु लाग्यो है। अहिले खाएपछि देखाउँला है त गाइस। के खुर्सानी पिरो छ? ल है,
मैले खाएँ। अरू के लिनु छ?
ल खुर्सानी।
छैन। ल चिसो भयो, ढेँडो चिसो भयो।
पिरो रहेछ।
पिरो छ कि बासना नै थाहा हुन्छ त, अनि यो टोकेको बासना नै थाहा हुन्छ कस्तो हुन्छ यिनीहरू है।
ल खानु त दाइ।
ढेँडो भन्ने कुरा यसरी खाने हो, चट्ट गर्ने, खुर्सानी चट्ट गर्ने, एउटा भट्टा चपाउने, साइडमा चपाउने, घुटुरा निम्ने सिद्धो।
ल सिकाइदिनु। चटनीमा। सिद्धियो।
योभन्दा नि ठुलो अझ ढेँडो निलेर देखाउँछ अब तिमीहरूलाई। हेर आयो। आफूहरूले खाना भ्याइसकेको हो।
हामीले भ्यायो।
यो बुढाबुढी मात्रै रहेछ है भात मारा। यो भाते माराहरू हेर, यो भर्खरै ढेँडो खाएको थियो, फेरि भात दुईचोटि पकाउने भयो त्यो राइस कुकरमा।
हामी त दिँदिनलाई
यो भाते माराको बुढी भातिनी
फेरि यस्तो हो कि हामीले
मान्छे हेर्दा दाउरी छ, हेर खाना भने राइस कुकर सिद्धाउँछ कि होइन।
फेरि एक राइस कुकर पकाउँछौँ नि त, अब यसरी आउँछ भने थाहै हुँदैन। अब अचार आएपछि त फेरि
कुसुम बहिनी के भयो, लाज लाग्यो क्या तिमीलाई? तिमी त होइन ठिकै खाँदो रहेछ। आज बिचरा बहिनीको पुरा अनुहार बल्ल मुस्कान, ऊ बहिनीको अनुहार हेरौँ खै चम्किन थाल्यो बल्ल।
ए मेरो भाँडा माझेको त खिचिदिनु है दाइ, भाँडा माझेको नि खिचिदिनु भयो क्या?
हजुर
भनिहाल्यो नि, किन भन्नुभएको? भने त गयो।
आमा, यो बहिनीलाई त भाँडा धोइमै ठिक देख्दा, दिदीलाई त भाँडामै ठिक रहेछ है। हाम्रो यहाँ दिदीले बनाएको ढेँडो चाहिँ सही बनाउनु भएको थियो।
ल पापड र
पापड ढडे। हजुर
नखिच भनेर खिच मलाई भनेको हो कि?
त्यही त भने नि। ए बहिनीले नै भन्नु खोजेको।
नखिच भनेर खिच मलाई भनेको हो कि?
त्यो भन्नु भाँडा चाहिँ कस्तो टल्काउँदो रहेछ खै हेर न, ऐना जस्तै टल्किँदो रहेछ कि यहाँ नै।
है तपाईँको अनुहार देखियो क्या? हो हुन्छ त, देखिँदो रहेछ।
भनेर भने
हुन्छ भने तिमीहरूलाई।
ओहो भाइले त भात त डेन्जर दुईचोटि, योसँग कतिचोटि, तिनचोटि कि चारचोटि रे?
ल खायो ल तिनचोटि।
तिनचोटि ढेँडो दुईचोटि होइन? यसलाई भन्छ प्योर भाते, भाते मारा, काठे भाते मारा। खै थुप्रो देखाउँदैन।
खाने हो नि त दबाएर खायो ल।
खाने यसरी खानुपर्छ, गुड। काम पनि राम्रोसँग गर्ने, खाना नि मिठोसँग खाने, बाल छैन अरू।
काम पनि गर्ने।
अब एकछिनपछि पार्कमा वाकिङ गरेपछि पचिहाल्छ।
हामी त पुरै नेपाली हो, पुरै हातले हो, जता गयो भने हातले दबाउने हो।
पेट जति फुले पनि वाकिङ गरेर पछाडिबाट एक दुईवटा हावा फालिदिएपछि आफ्नो ठाउँमा आइहाल्छ, होइन? के हो सर?
हो।
त्यो त रियल होइन, नेपालीहरूलाई पचेको कुरा हो यो, समझ रहे हो? ओ भाते बहिनी पुगेन?
अझ थप्ने हो।
हजुर थप्ने रे।
थप्ने हो।
पिरो हामी त खाँदैन, खाँदैन नि त, नर्मल खान्छ नि त रामेन।
आमामा यो बहिनी त के बेरसँगै हो के हो?
बेडसँग खुर्सानी पनि
खुर्सानी खुर्सानी सक्दैन तर म त।
ओ भाते बुढा बुढीसँग छेउमा बसेर खाऊ है। त्यसले त भाँडा नि चपाउन थाल्यो कि यार।
फेरि पुगेन रे इमोनलाई।
तर किशोर त खानुहुन्छ भात निमुले नै खान्छ है।
उसको बुढाले उहाँ दुईचोटि ढेँडो थप्यो, तिनचोटि भात थप्यो।
त धेरै निमुले हो
होइन, किशोरले नै खानुहुन्छ।
उसले सुजन खानुहुन्छ, सुजन खानुहुन्छ,
आज त मैले खाएँ।
मैले
सुजन के उ त सुजन दाइ के
ए अँ आज त रेमनले पनि सबै खाएर गयो।
सामान धेरै निमुले खान्छ।
खाऊ बहिनी, अलि मोटाउनु पर्छ, काम गरेछु।
काम गरेछ खाऊ भन्नु न, ढलौला
बढेछ।
हो यहाँ त सुनिहाल्यो नि त, यहाँ त जम्मै आवाज आइसक्यो।
तिम्रो काम फेरि गऱ्यो पनि।
के भन् 58 भनेको त
मान्छे हेर्दा दाउरी मात्रै, खाना चाहिँ उहाँ ए दुई थाली खान्छन्।
53बाट 58 भयो भने
जेठी आवाज सुन्नु न, जेठी आवाज आएर धेरै के अरे बुहारीलाई माया गरेर मोटाइसक्यो 5 केजी।
हाम्रो दिदीको हातहरू
53 केजी घुम्नु र मिना दिदी आएर दुईजना अमाजुले माया गरेर 5 किलो मोटाएर 58 भइसक्यो।
खोइ खोइ को यो बहिनी हो फेरि मोटाउने यही हो?
27मा।
उहाँ दिदीले हो बनाएर खुलाउने।
27 तारिक फिक्स भइसक्यो।
ए भाँडा धुने मान्छे नयाँ आएर छ नि त।
यहाँ बुहारी मोटायो, अब दिदीले
ए भाँडा धुने मान्छे
हाम्रो त मोटाउनु कोही छैन है।
ए बहिनी हो, अघि उहाँ दिदीले बनाएर खुलाइदिएर मोटाएको भन्ने बहिनी।
खाएको त मरद छ नि।
मराज
मरत मरत।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
त्यो चाट्ने कसरी चाटेर खाने हो? उम्लान चाटेन नि यहाँ।
यस्तै गर्ने, यस्तो गरेर त।
ल
खाना नि खाइयो है, अब घरतिर जानु लाग्यो।
ए
विष्ट दाइलाई पार्कमा जाऊँ भनेको घर गएर सुत्ने रे।
जुदाले देखाइँदैन, ऊ दुई थाली खाएर पेट त्यस्तो भएर
ल अब सबजना घरतिर जानु लाग्यो। हामी चाहिँ अब यसो पार्कतिर जानुपर्छ क्या है।
गइहाल्छ।
कहाँ पानी परेछ कि यो पानी कस्तो होला।
त्यो पानी अहिले पर्दैन कि
ल अहिले पार्कतिर गएपछि देखाउँला त।
20% भनेको त पानी पर्दैन कि।
अब पार्कमा है, अब हामी उता उता खोलातिर जाने होला नि, हो त्यतातिर हो कि फुल भएको। ल अब हामी चाहिँ अब खोलातिर जानु लाग्यो है। ल है कुटुलु है, ल कहाँ जानु लाग्यो रे? कोइन जानु लाग्यो। ल ल जाऊ ल हिँड।
यहाँ माइजू भान्जी है, पानी परिरहेछ, सिमसिम पानी परिरहेछ। अब यहाँ ए अघि नै जाने भनेको ए गफ गर्दै बसेँ है, रात दाइ बिष्ट दाइहरू भाउजूहरूसँग गफ गर्दै बसेँ, त्यो अलिक ढिलो भयो, 3 बजिसकेको छ। ल है त, अब अहिले त्यो खोलाको छेउमा गएर देखाउँला है त गाइस। के भनेको कुटुलो? ल है, यहाँ फुलतिर आयो, यताबाट जाने ठाउँ छ नि त, यताबाट जाऊँ होइन भयो। ल यहाँ फुलतिर आयो है, अब यताबाट जाने हो। ल सानो चिटिक्कको पापाको परिहरू हेर यता। ल आम्बो खतरा रहेछ फुलहरू। ल हिँड, जाऊ जाऊ जाऊ, ल हिँड। सब रङ्गीहरू। ल हिँड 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 हिँड।
यो फुललाई यो फुल मात्रै एउटा रहेछ, अनि त्योहरू चाहिँ बिमारी ठाउँ छैन कि
यताबाट यस्तरी छ क्या सबले, अनि यताबाट हिँड्नु न, यताबाट छ क्या ठाउँ, ठाउँ छ। ल हिँड। ल हाम्रो चाहिँ अब फोटो सेसन भयो है।
कालो त छ
छ कि यता?
त उनीहरू
अघि यताबाट आएको थियो त मान्छेहरू।
ल छिन त्यहाँबाट खिच्न आएको फोटो त्यो।
ए नरहेछ यता, ओइ चिप्लिन्छ
ल यहाँ खिच्नु, यहाँ खिच्न
यहाँ।
ल हिँड गाछ
ल है, अब हाम्रो फोटो सेसन सिद्धि है। ल कुटुलो सक्छ?
फेरि ल फेरि अहिले तिमी अघि यहाँ पुगेको रहेछ क्या, कान्छी यहाँ पुगेको रहेछ कि।
सक्छ?
अब कता जाने?
अब कता जाने माइजू मामा?
यहाँ चाहिँ म यो किन हुने होला हो?
माइजू मामाको
हुन्न, यत्रै हो।
अनि यो सानो होला है।
अघि त्यो रातोमा थियो त, यो चाहिँ अर्को कलरमा रहेछ क्या। यस्तो छ भने आम्बो। त भित्र जाने ठाउँ रहेछ त, म त चप्पल लाँदै चिप्लिन्छ भने।
यहाँ यस्तो गरेर खिच्नु, तपाईँ यस्तो गर्नु, म यहाँ खिच्नु चाहन्छु। भन्नु, म यस्तो गर्नु।
ल है, अब घरतिर जानु लाग्यो है। अब ब्याट्री पनि सिद्धिनु लाग्छ। फुल चाहिँ यति मात्रै रहेछ, अरू यति एरिया मात्रै रहेछ है। अब घरतिर जानु लाग्यो, अब घर गएपछि देखाउँला है त। के भयो कुटुलो? ल अब घर गएपछि देखाउँला है त गाइस। अब च्वाचे बनाउनु लाग्यो है, यहाँ पुरै छाला र हड्डीवाला है च्वाचे बनाउनु लाग्यो। मसला सब कुटिसक्यो है, तोरीको तेल नि हालिसक्यो, सब रेडी भइसक्यो है। ल अहिले बनाउने बेला देखाउँला है। पहिला पनि बनाएर आएको है, अब तपाईँहरूले हेर्नुभएको छ भने थाहा छ होला होइन। अब मैले चाहिँ ड्राई बनाउँछु होइन। ल अहिले बनाएपछि देखाउँला है त गाइस। ल है, अब रातो भएर भुट्यो। अब बेसार हाल्दैछु है, हल्दी हाल्दैछु। यहाँ मसला कुटेर नि सब युज गरेर आइसकेको छु है। त्यसपछि यो सब हालिदिने हो। मेरो चाहिँ जहिले नि मासुहरू ड्राई हुन्छ, मलाई चाहिँ त्यति झोल मन पर्दैन होइन, त्यो भएर धेरै जस्तो ड्राई नै बनाउँछु है। यहाँ पनि दाल अब पाक्दैछ होइन हिकारी होइन नक्कली।
हजुर।
ल अहिले बनाएपछि देखाउँला है त गाइस। ए आम्बो नानी के हो कुटुलो, के हो?
यहाँ कुटुले नङ हालेको अरे। ओहो, ल नक्कली। ल अहिले बनाएपछि देखाउँला है त गाइस। ल है, अब खाना खान लाग्यो। रेस्टुरेन्टमा नि दाइहरू आएको र एकछिन त्यही भुलिएँ है। अब खाना खान लाग्यो है, अब खाएपछि देखाउँछु है त गाइस। ल आजलाई यति नै है। आज चाहिँ त्यही घरमा त च्वाचेको मासु बनाएको थियो होइन, त्यही खाइयो। अनि फेरि यता दाइ आउनुभएको थियो, त्यो दाइसँग एकछिन बस्यो, त्यही अलिक ढिलो भयो है। कति बजे, 11 बज्न लागिसकेको छ है। ल पछि फेरि नेक्स्ट ब्लगमा भेटौँ ल। आजलाई यति नै, ल बाई।